माननीय रामनारायण बिडारी, समय 7 मिनेट।
अध्यक्ष महोदय, बोल्न पनि अप्ठ्यारो छ। मान्छेका मनमन्दिरभित्र, मस्तिष्कभित्र जस्तो नराम्रा चिज गढेर बसेका छन् त्यसलाई उखलेर फाल्न बडो जटिलता छ। भ्रष्टाचार व्याप्त गराए बडो खुसी माने, भ्रष्टाचार व्याप्त छ भन्ज्याल जटिल बनाएर राखे भ्रष्टाचारलाई, यस्तो जटिल बनाए कसैले पनि त्यहाँ गएर एक्सन गर्नै नसक्ने, तोड्नै नसक्ने, त्यस्तो बनाउँदा खुसी भएर गत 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 हाँसे। विगतदेखि यस्तै यस्तै भइरह्यो। वर्तमान ओली नेतृत्वको नेपाल सरकारले त्यो जमेर, त्यो सङ्गठित भएर, त्यो भित्रभित्रै व्यापक फैलिएर बसेको त्यो अपराधीगत कार्य भ्रष्टाचार फोर्दै तोड्दै आक्रामक रूपमा प्रहार गर्दै आयो। अध्यक्ष महोदय, यसमा त सबजना खुसी हुनुपर्ने नि, वाह वाह गजब गर्यो भन्नुपर्ने हो नि। तर नेपालको प्रगति नै रोक्ने बदमासहरूको हतियार भ्रष्टाचार तितर बितर गराएको विरोधमा, त्यो सही नसक्नु भएको विरोधमा भ्रष्टाचारका काम कारबाहीलाई किन विरोध भइरहन्छ जनमानसका केही केही ठाउँमा? हेर्नुहोस्, उदाहरण छन्। सुन तस्करी गरे, सुन चोरेर ल्याए, मस्तसँग चोरे, चोरेको कुरा एउटा बिचरोले देख्यो, त्यसलाई पनि ड्याममा गोली हानेर मारे, अनि त्यो मुद्दै मारेर क्या मजासँग गदगद हाँसेर बसे। यही सरकारले त्यो सुन तस्करहरूलाई खोज्यो, समात्यो, पक्ड्यो, विदेशमा गएकालाई समेत ल्यायो, झ्यालखानमा हाल्यो। खै ठुलो माछा भनेर उब्रिन्छ फेरि, त्यसलाई कत्रो ठुलो माछा चाहिएको रहेछ। यो पनि बुझ्न सकिएन। न्यायाधीशहरूलाई कारवाही गर्न जब थालियो, न्यायाधीश राजीनामा गरेर भागाभाग गरे, कयौँलाई त कारवाही गर्यो। यति कुरा त देखिया छ नि। अब अहिले प्रहरीका हाकिमहरू झ्यालखानमा छन् सुन तस्करका। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख र आयुक्तहरू मुद्दामा छन्, भ्रष्टाचार मुद्दामा कस्ता कस्ता मान्छेलाई नियुक्ति गरेछन्, आयुक्त कारवाहीमा परे। अहिले उप प्रधानमन्त्री ठी ठी गरेर बसेर धेरै लामो समयसम्म पदमा बसेको उप प्रधानमन्त्री, मन्त्री, सचिव र बडे बडे धनाढ्य घरानाहरू, उद्योगपतिहरू, अपराधी कर्मचारीहरूलाई सजाय गर्न भ्रष्टाचारको मुद्दा चाहिँ नि ल्याइयो। त्यसलाई त सरकारलाई, आयोगलाई, सबलाई धन्यवाद छ, धन्यवाद छ, यो सरकारले गजब गर्यो, अब केही हुन्छ पो भन्न पर्ने होइन र? एक थरी मान्छे सधैँ विरोध, खै कारवाही भन्छ, कारवाही नगरे, कारवाही गरे फलानुलाई किन नगरे, मेरो मान्छेलाई किन गरे, त्यो अर्कोलाई किन नगरे भन्छ। फेरि त्यही कारवाही गर्ने कुरामा यसमा केही सिद्धान्त छ, फौजदारी न्यायको सिद्धान्त छ, फौजदारी अपराधको सिद्धान्त छ, मेन्स रिया र एक्टस रिया भनेर कानुनी भाषामा छ। मनसाय पूर्ण तरिकाले गरेको कामलाई अपराध भनिन्छ। मनसाय पनि राख्यो, काम पनि फत्ते गर्यो भने अपराध हुन्छ। मनसाय बेगर गरेको काम अपराध हुँदैन। अनि त्यो इन्टेन्सन छ कि छैन? कारवाही गरे मेरो मान्छे पर्यो भनेर घुवा घुवा रुने, कारवाही नगरे किन कारवाही नगरे, हत्तरी बर्बाद भयो भन्ने, यो प्रकारको चिज कति समयसम्म नेपालले खप्ने? मान्छेले जग्गा किन्छ, कति तहपछि किन्छ, एक तह, दुई तह, तिन तह, चार तह पछि जग्गा किन्यो भने उसलाई के थाहा हुन्छ? त्यस्तै यति कुरा त हामीलाई थाहा छ नि अध्यक्ष महोदय। हामी यही संसदबाट बनाएको कानुन अनुसार कसलाई मुद्दा चलाउने, कसलाई मुद्दा नचलाउने एकमात्र अधिकारी महान्यायाधिवक्ता हो। अब महान्यायाधिवक्तालाई खबरदार, मेरो मान्छेलाई मुद्दा किन चला, तेरो मान्छेलाई मुद्दा किन नचला भनेर ठिक ठिक गर्न मिल्यो र? हामीले बनाएको कानुन अनुसार गरे। अनुसन्धान प्रहरीले गर्ने, अनुसन्धान प्रहरीले गर्नको निम्ति हामीले कानुन बनाएर पठाएको, पार्लियामेन्टले कानुन बनाएर पठाएको, अख्तियार दुरुपयोग निवारण आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तालाई कानुन बनाएर पठायो। अब मुद्दा अदालतमा जान्छ अध्यक्ष महोदय।
अदालतमा स्वतन्त्र, सक्षम र प्रभावकारी अदालत भनेर भनिएको अदालतले अब एक एक केस्रा केस्रा केलाएर त्यहाँ कारवाही गर्ने वा सफाई पाउने, सजाय गर्ने वा सफाई पाउने हुन्छ। अध्यक्ष महोदय, सबैजना असल छन् नेपालका जनता भन्ने सोच्नुपर्छ, तर प्रमाणले बेइमान देखियो भने मात्र त्यसलाई बेइमानी भन्न सकिन्छ। अब बहुमत आयो भनेर रोएर के गर्नु? बहुमत जनताले दिए, व्यवस्था हामीले के बनायौँ भने जसको बहुमत हुन्छ त्यसको सरकार हामीले बनायौँ। सदनमा बहुमत भयो अनि बहुमतले कानुन बन्छ, गर्ने त बहुमतले हो नि। के भन्नु पर्यो अध्यक्ष महोदय, अबदेखि अल्पमतले गर्ने चलन चलाऊ, यस्तो व्यवस्था चलाऊ भन्नु पर्यो। तर त्यो त होइन होला कि सत्तापट्टा गर्ने, विपक्षीले सत्ता चलाउने, सत्ता पक्ष विपक्षीमा बस्ने, यस्तो अब संविधान बनाउने भन्नु पर्यो। नज निजी निर्णय गरेका मान्छेलाई मुद्दा लाग्यो, नीतिगत निर्णय गरेकालाई लागेन, एक्लैले ड्याम ड्याम सही गरेपछि मुद्दा लाग्छ। सम्पत्ति सार्वजनिक गरायो, यो सरकारले सम्पत्ति सार्वजनिक गरायो, नेपालको गरायो, जनताको गरायो। त्यसकारण सरकारलाई, आयोगलाई, पुलिसलाई यो विषयमा धन्यवाद छ। फेरि यस्तै काम अगाडि बढोस्, भ्रष्टाचार निर्मूल गरोस्। धन्यवाद।
माननीय शेरबहादुर कुँवर, समय 5 मिनट। यसपछि माननीय रामलखन चमार।
सम्माननीय अध्यक्षज्यू, यही माघ 20 गते राति अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका वार्ड नम्बर 2 का वाडा अध्यक्ष पदमबहादुर धामीको लास सोही नगरपालिकाको वार्ड नम्बर 2 गैरीगाउँ भन्ने ठाउँमा भैँसी गोठमा फेला परेको छ मृत अवस्थामा। र उहाँको लासको प्रकृति हेर्दाखेरि त्यहाँका जनताले दिएको जानकारी अनुसार उहाँ स्वाभाविक मृत्युभन्दा पनि कसैले मारेको हुनुपर्छ भन्ने आएको छ। र यसरी एउटा स्थानीय जनप्रतिनिधिको मृत्युबाट जुन ढङ्गले मृत्यु भएको छ त्यहाँका जनप्रतिनिधिहरू अत्यन्त आक्रोशित छन् र चिन्तित पनि छन्। दिनदहाडै एउटा होनहार युवाको जुन घटना भएको छ यसबाट त्रसित छन् र स्थानीय जनप्रतिनिधि आफ्नो काम गर्ने मुडमा पनि छैनन् र उक्त लास अहिलेसम्म पनि उठाएको छैन। स्थानीय जनताहरू दोषीहरूलाई कारबाही गर्नुपर्यो, यो घटना कसरी घटाइयो भन्ने कुरा उत्सुकता साथ हेरिरहेका छन् र दोषीलाई कानुनी कठघरामा ल्याएको हेर्न चाहन्छन्। म मृतक धामीजीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र उहाँको शोक सन्तप्त परिवारजनमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु र जोसुकै अपराधी किन्नुहोस्, घटनामा संलग्न छन् भने उनीहरूलाई कानुनको दायरामा ल्याइयोस् र कडाभन्दा कडा कारवाही गरियोस् भन्ने म माग पनि गर्न चाहन्छु। र दोस्रो विषय अध्यक्ष महोदय, यो सुदूरपश्चिम क्षेत्र भनेको अत्यन्त जलाधार क्षेत्र हो। त्यहाँ जलविद्युतको धेरै सम्भावना भएको क्षेत्र हो। त्यहाँ ठुल्ठुला परियोजनाहरू छन्, चाहे चिसापानी परियोजना 10,800 मेगावाट, चाहे अप्पर कर्णाली 900 मेगावाट, चाहे पञ्चेश्वर परियोजना 5600 मेगावाट र त्यसमध्येको 750 मेगावाट भएको सेती परियोजना छ। विगत 28 वर्षदेखि उक्त परियोजनाको चर्चा हुने गरिएको छ र उक्त परियोजना सुदूरपश्चिम प्रदेशको बझाङ, डडेलधुरा र बझाङमा ड्याम बाँध्ने गरी डोटी जिल्लामा उक्त परियोजनाको पावर हाउस बनाउने गरी सर्वे पनि भएको छ र उक्त परियोजनाको बारेमा पटक पटक छलफल पनि भएको छ र चाहे सडकमा होस् चाहे सदनमा होस् हामीले आवाज पनि उठाएका छौँ। र कुनै बेला अस्ट्रेलियन कम्पनी स्मेकले उक्त परियोजना बनाउने भन्ने कुरा आएको थियो, तर झन्डै झन्डै 10-15 वर्ष जति 20 वर्ष जति उक्त परियोजनालाई त्यो स्मेक कम्पनीले होल्डमा राख्यो र पछि उसले हात झिक्यो र त्यस क्षेत्रका जनताहरूले परियोजना बन्छ बन्छ भनेर जुन आशा गरेका थिए त्यो आशा तुषारापात भएको छ। र त्यो बिचमा लामो समयपछि फेरि त्यो परियोजना अन्यलमा रह्यो र चिनको थ्री गजेज कम्पनीसँग सम्झौता पनि भयो र बिचमा रहेको जुन बन्छ कि बन्दैन भन्ने जनताहरूको आशंका थियो त्यो एकदम आशामा परिणत भयो र थ्री गजेज कम्पनीले CWC भन्ने आफ्नो सहयोगी कम्पनीलाई पनि ल्याएर त्यो ठाउँमा त्यो परियोजना बनाउने तर्खर गर्न थाल्यो र फेरि जनताहरू अब त यो परियोजना बन्छ कि भन्ने आश गर्न थालेका थिए। र त्यसै बिचमा आर्थिक वर्ष 76-77 को बजेट आयो र त्यो बजेटले पश्चिम सेती परियोजना सरकारले बनाउने गरी बजेट वक्तव्यमा आएको थियो र त्यो बजेट वक्तव्यमा आइसकेपछि हामीले आश पनि गऱ्यौँ कि अब यो परियोजना बन्छ भनेर। तर बजेट केलाउँदै गर्दाखेरि त्यो परियोजनामा शून्य बजेट राखिएको थियो। त्यो बारेमा हामीले तत्काल प्रतिक्रिया पनि जनाएका थियौँ, बजेट मन्तव्यप्रति आफ्नो राय पनि राखेका थियौँ। तर त्यो परियोजना अहिले फेरि अन्यलमा रहेको छ र भर्खरै भर्खरै त्यहाँबाट बोल्नेथली भन्ने धनगढीले एउटा आयोजना गरेको थियो कार्यक्रम, जसमा आश्वासनका 28 वर्ष पश्चिम सेती कहिले बन्छ भन्ने मूल नाराका साथ उहाँहरूले कार्यक्रम पनि गरेका थिए र फेरि सरकारवाला जुर्मुराएका छन् र हामी जनप्रतिनिधिहरूलाई पश्चिम सेती कहिले बन्ने भनेर प्रश्न गरिरहेका छन् र उनीहरू त्यहाँ त्यो ठाउँबाट फेरि काठमाडौँ आइपुगेका छन्। र म प्रश्न गर्न चाहन्छु, म फेरि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, गत वर्ष त छुट्यो छुट्यो, यो वर्ष अब बजेट सिलिङ बनाउँदाखेरि त्यो परियोजना नछुटोस् र त्यसलाई महत्त्वका साथ हेरियोस्। धन्यवाद।
समय 7 मिनट। यसपछि माननीय जीवन बुढा।
सम्मान्य अध्यक्षज्यू, यो सरकार गठन भएपछि हामीले सुरुदेखि नै विशेष गरी भ्रष्टाचारका काण्डहरू चलिरहँदा यसमा जोडतोडले प्रश्न उठाएका छौँ हामीले यो गरिमामय सदनमा। सम्मान्य अध्यक्षज्यूलाई जानकारी छ, प्रारम्भदेखि नै बडो गम्भीरताका साथ उठाएको ललिता निवास जग्गा प्रकरणको विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो गरेको निर्णय भेदभावपूर्ण भएको कुरा आज सर्वत्र चर्चाको विषय बनेको छ र यसका बारेमा सम्मानित सदनमा आफ्ना कुरा राख्नु म आफ्नो कर्तव्य ठान्दछु। प्रधानमन्त्री प्रधान हुने हाम्रो शासकीय प्रणाली छ। निर्णय हुनुभन्दा पहिले मन्त्री परिषदको एजेन्डा तयार गर्ने काम प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ र प्रधानमन्त्रीले कुनै एजेन्डा हटाउन चाह्यो भने हटाउन सक्नुहुन्छ, राख्न चाह्यो भने राख्न सक्नुहुन्छ। प्रधानमन्त्रीकै अध्यक्षतामा बैठक बस्छ र उहाँकै नेतृत्वमा निर्णय हुन्छ। यसरी भएको निर्णयमा प्रधानमन्त्री निर्दोष हुने र मन्त्री दोषी हुने, प्रधानमन्त्री सदाचारी हुने र मन्त्री भ्रष्टाचारी हुने, यो कस्तो खालको न्याय प्रारम्भ हुन खोजेको हो? म प्रारम्भमा सम्मान्य अध्यक्षज्यू मार्फत प्रश्न गर्न चाहन्छु। त्यसैगरी नेकपाका शक्तिशाली नेता ललिता निवास जग्गा प्रकरणमा सुरुदेखि नै जोडिएर आउनुभयो। उक्त जग्गालाई व्यक्तिको बनाउन लागि परेको र लागि परेका कारणले जग्गा नजराना पाएको, नजराना दिएको कुरा पनि विभिन्न कोणबाट पुष्टि हुँदै आयो। सरकारी जमिनलाई व्यक्तिहरूको बनाउन सत्ताको शक्तिको दुरुपयोग गर्ने व्यक्ति उक्त नजराना फिर्ता गरिदिन्छु भनेका आधारमा दोषी नठहरिने, उन्मुक्ति पाउने यो कस्तो निसाब हो? उन्मुक्ति पाउने पूर्व प्रधानमन्त्री र शक्तिशाली नेताहरूको सूची हेर्दा निर्णय नेपाल कम्युनिस्ट पार्टी र यसका नेताहरूलाई जोगाउने र विपक्षी पार्टीका नेताहरूलाई फसाउने जस्तो देखिन्छ। हामीलाई राम्रोसँग थाहा छ, सुशासनको प्रत्याभूति बिना मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। सुशासनको स्थापनार्थ भ्रष्टाचार विरुद्धको जिहाद सामाजिक, राजनीतिक र कानुनी रूपमा छेड्नु छ। अझ राजनीतिक तहमा हुने भ्रष्टाचारको समूल अन्त्य गर्दै मुलुकलाई सदाचारको दिशामा अभिमुख गर्नु छ। यही भावनाको परिणति अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकायको व्यवस्था भएको हो। यो आयोगले अनुसन्धान गर्न र दोषी उप कडा कारबाही गर्न हाम्रो सदा साथ र सहयोग थियो, छ र रहनेछ। तर ललिता निवास जग्गा प्रकरणमा संवैधानिक आयोग यस किसिमले विवादित र एकपक्षीय हुनुको अर्थ के हो? आयोगलाई के बाध्यता पर्यो? दुई तिहाईको सत्ताको स्वेच्छाचारी र निरङ्कुश छाया त आयोगमाथि परेको होइन। नियुक्ति गर्ने संवैधानिक परिषद र महाअभियोग लगाउन सक्ने संसदमा नेकपाको करिब करिब दुई तिहाई छ, खबरदार भन्ने धम्कीले त काम गरेको होइन। आज सर्वत्र मानिसहरूले प्रश्न तेर्स्याएका छन्। मन्त्री परिषदको एजेन्डा फाइनल गर्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल, मन्त्री परिषदको अन्तिम निर्णयाधिकारी प्रधानमन्त्री माधव कुमार नेपाल, मन्त्री परिषदका सबै निर्णयको सम्पूर्ण रूपमा जवाबदेही, निर्णयहरूप्रति उत्तरदायी प्रधानमन्त्री माधव कुमार नेपाल, तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल अनि उहाँ सदाचारी हुने नेपाली काङ्ग्रेसको उपसभापति, संसदीय दलको उपनेता विजय कुमार गच्छेदार भ्रष्टाचारी हुने यो देश दुनियाँले भेदभावपूर्ण निर्णय छ भनेर प्रश्न उठाइरहेको छ। त्यसरी नै प्राइम लोकेसनमा रहेको विवादित जग्गाको प्राइम घडेरी नेकपाका महासचिव विष्णु पौडेलको शक्तिको दुरुपयोग गरेर प्राप्त गरेको जग्गा फिर्ता गरिदिन्छु भन्दैमा आम माफी दिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय कस्तो अविवेकी प्रश्न सर्वत्र उठिरहेको छ। जग्गा फिर्ता दिन्छु भन्नु झनै अपराधको स्वीकारोक्ति होइन सम्माननीय अध्यक्षज्यू। यसले न्यायिक क्षेत्रमा कस्तो नजिर बस्छ? सम्माननीय अध्यक्षज्यू मार्फत म प्रश्न गर्न चाहन्छु। म फेरि दोहोऱ्याएर भन्छु, आयोग भ्रष्टाचारको दुधको दुध र पानीको पानी छुट्याउन तत्पर होस्, हाम्रो हार्दिक साथ र सहयोग छ। तर न्यायाधिकारीले काखा र पाखा गर्न लाग्यो भने न्याय मर्छ, न्यायाधिकारीप्रतिको न्यायिक संस्थाप्रतिको विश्वास धराशयी हुन्छ। यसले निम्त्याउने अराजकता बडो भयावहपूर्ण हुन्छ। म कुनै आस्थाका आधारमा, कुनै विचारका आधारमा, मेरो सम्बद्धताका आधारमा म दण्डित हुन्छु र म उन्मुक्ति पाउँछु भन्ने दुई खालको वर्ग जब न्याय क्षेत्रमै न्याय पर्खेर बसेका, न्यायप्रति अपेक्षा गरेर बसेका व्यक्तिहरू र नागरिकहरूमा पर्न थाल्यो भने, न्याय मर्यो भने, न्यायका प्रतिको विश्वास मर्यो भने साँच्ची नै समाजलाई हामीले जुन बाटोमा लिएर जान खोजेका हौँ त्यो बाटोमा लिएर जान सक्दैनौँ। आयोग लगायत सम्बद्ध सबैको गम्भीरतापूर्वक यस विषयमा म ध्यानाकर्षण गराउन चाहन्छु। आयोग स्वतन्त्र र निष्पक्ष हुन सके मात्रै यसको संवैधानिक आयोगको मर्यादा रहन सक्छ। आयोग स्वतन्त्र निष्पक्ष हुन सके मात्रै यसको सर्वस्वीकार्यता बढ्छ। आयोग स्वतन्त्र र निष्पक्ष हुन सके मात्रै आयोगले गर्ने निर्णयहरूका प्रति सबैजना कर्तव्यनिष्ठ भएर त्यसको परिपालन गर्न सक्छन्। होइन आयोगले भेदभावका आधारमा निर्णय गर्न थाल्यो, संवैधानिक आयोगहरू नै सत्ताको छायामा, सरकारको छायामा, सरकारको जुन खालको अधिनायकवादी सोच र चिन्तन अगाडि बढेको छ त्यसको छायामा पर्न थाले भने साँच्ची नै संवैधानिक आयोगको भूमिका समाप्त हुन्छ र संवैधानिक आयोगको सर्वस्वीकार्यता गुम्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, म के दोहोर्याउन चाहन्छु भने नेपाली काङ्ग्रेसका वरिष्ठ नेताले हिजो एउटा ट्विट गर्नुभएको छ, त्यो ट्विट दोहोऱ्याएर भन्न चाहन्छु, लाल झन्डा ओढेर सबै खत माफी हुने यदि यस्तो शासन प्रारम्भ भयो भने हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले रगत बगाएर सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति मानिसहरूको अविश्वास बढ्छ। हामी जता जान खोजेको हो, मुलुकलाई जता लान खोजेको हो, त्यसबाट हामी दिग्भ्रमित हुन्छौँ, हाम्रो बाटो अवरुद्ध हुन्छ, गलत दिशातिर जान्छौँ। सबैलाई चेतना होस्, सबैलाई चेतना भया। धन्यवाद। जय नेपाल।